हेलो एभ्रिवान, नमस्ते, गुड मर्निङ सबैजनालाई। आज चाहिँ हाम्रो बुवा आमाको खाना ल को साथमा खाँदै हुनुहुन्छ। भेना नि आउनुभएको छ, आमा उतापट्टि हुनुहुन्छ। त्यसपछि आज हाम्रो आमा र बुवा चाहिँ काठमाडौँ, होइन त आमा? आमा काठमाडौँ, बुवा पनि काठमाडौँ, हामी चाहिँ घरमै हो। ल दाल,
माथिबाट हालिदिनु, दाल चाहिँ त्यतिकै।
निङ्ग्रो, त्यसपछि कर्कलो। ल आज चाहिँ हाम्रो बुवा र आमा काठमाडौँ जाँदै हुनुहुन्छ, त्यही भएर म चाहिँ बसिनँ। ल बुवा आमा खाँदै हुनुहुन्छ, म चाहिँ एकछिन उतापट्टि खान्छु बुवा आमाले खाइसकेपछि। त्यसपछि बुवा आमालाई पुऱ्याउनु जाने हो। ल भेना मही खानुहुन्न? ए, हाम्रो दिदी चाहिँ यता बसिरहनु भएको छ। अब अहिले नखाने रे दिदीले।
हिजोको मोमै घटेको छैन।
मेरो पनि त्यस्तै भएको छ हौ। दिदी नखाने रे, अब हामी चाहिँ खाइभरि।
हिजोको मोमै घटेको छैन।
ल आमा, कर्केलो कर्कलो कि के कर्कलो भन्छ नि, खोइ त हाल्नु भएन? किन? अस्ति हुँदै त खान्छु भन्नुहुन्थ्यो त नि। ल ल ल, खानु बिस्तारै, ल खानु है। ल अब हामी पनि खाना खान्छौँ, खाइभरि त्यसपछि विराटनगरतिर बुवा आमालाई एयरपोर्टतिर पुऱ्याउन जान्छौँ। ल नमस्ते एभ्रिवान, गुड मर्निङ, टासी देलेक हजुर सबैजनालाई। आज चाहिँ घिरौलाको साथमा खाना खान लाग्छु। ल यो हाम्रो दिदी भेनाले ल्याइदिनु भएको। ल अब चाहिँ खाना खान लाग्छु। आज चाहिँ मेरो साथमा निङ्ग्रो प्लस आलु अनि यो के अरे कर्कलो, कर्केलो के भन्छ, के भन्छ?
कर्कलो।
कर्कलो। मैले यसो खाएको छैन, आज टेस्ट गर्न लाग्यो। कालो दाल मही। ल आज खान्छु ल, के कस्तो हुन्छ हेर्दै गर्नु ल। आज चाहिँ हाम्रो यति मात्रै हुन्छ भिडियो। बुवा आमालाई आज एयरपोर्टसम्म पुऱ्याउन जाँदैछौँ हामी। अब खाना खाइवरी हामी जान्छौँ ल। बुवा आमाहरू आज काठमाडौँ। ल यो कर्कलो फर्स्टचोटि खाँदैछु, कस्तो हुन्छ है। ल हजुरहरूसँगै खाऊँ है। मिठो हुँदो रहेछ हौ, मैले त खाँदिनँ रहेछ। बुवा आमाहरू उता बसेर खानुभएको छ, म चाहिँ यता बसेर खाँदैछु। ल ल त हस् त, अब बाटोतिर बुवा आमाहरूलाई पुऱ्याउँदै गरेको बाटोतिर देखाउँछु ल भिडियोहरू है। काठमाडौँ जानु हुँदैछ आमा र बुवा। ल कपडा लगाइदिँदैछु मेरो बुवालाई। ल हिरो बनाएर पठाउनु पऱ्यो नि मेरो बुवालाई र आमालाई। यो खल्तीमा आछिको सेतो हेर्नु त, अलिक यस्तो मिलाउनु पऱ्यो खल्ती। यही बेला लाइन गएर गर्मी भयो। ल सबै मिलाउनु त। ल पाइन्ट ठिक छ कि अलिक माथि लाउनु पर्यो?
ठिक छ, ठिक छ।
ठिक्क भएको छ?
ठिक छ।
ल बस्नु, म उयो लगाइदिन्छु, मोजा लगाइदिन्छु।
जुत्ता खोइ बाबु?
जुत्ता म ल्याउँछु। बस्नु न। ल मेरो बुवालाई अब मोटो हुनुहुन्छ, सक्नुहुन्न, मैले लगाइदिन्छु मेरो बुवालाई त म भएको बेलामा। अब म नभएको बेलामा चाहिँ गाह्रो हुन्छ मेरो बुवालाई। यता ल्याउनु खुट्टा। यता। धेरै मोटो हुनुहुन्छ, त्यही भएर स्याहार फ्या स्याहार फ्या गर्नुहुन्छ कि। ल अर्को ल्याउँदा यता ल्याउनु। आमा पनि रेडी हुँदै हुनुहुन्छ। ल आज चाहिँ आमा र बुवालाई एयरपोर्टसम्म पुऱ्याएर हामी घरतिर बिस्तारै, ए घरतिर सरी, जोगबनीतिर घुमेर।
इन्डिया, हामी इन्डिया जान्छौँ हामी चाहिँ। बाबाहरू नेपाल जानुहुन्छ, हामी इन्डिया जान्छौँ।
जोगबनीतिर घुमेर आउँछौँ हामी। ठिक्क भयो बुवा यो टाइट यताउता केही भएको छैन?
पाइन्ट? ठिक्क भयो। राम्रै छ।
त्यस्तो भयो भने फेरि गाह्रो हुन्छ नि।
भएको छैन।
कता राख्नुभयो त जुत्ता मैले?
हेर, भनेर भन्दैछु।
बाजेहरूलाई पुऱ्याउन जाँदिनँ म त, बाबा विदेश जाँदाखेरि जान्छु भन्दैछ।
जाऊ, जाऊ, बिचरा उसको ज्ञानै छैन नि त।
झोलाहरू छोड्नु होला है आमा, उता के? झोलाहरू छोड्नु होला के उहाँ झर्दाखेरि। आफ्नो झोला राम्रोसँग उ गर्नु। ऊ चाबीहरू राख्नु।
एकदम साँच्चै ककलो होस् है।
टाइट भयो कि ठिक्क भएको छ तपाईँलाई?
होइन, के अरे, ठिकै छन् कि नि, त्यहाँबाट नकस्नु है, त्यतिकै के चाहिँ अझै दिनु।
बेसी उल्टो हाल्दो रहेछ।
तपाईँलाई पनि कति टाइम लाग्यो?
छैन।
त्यो नलगाएर त्यस्तो टाइट।
नलगाएको भएर।
कहिले नलगाएर हो। ल।
आज हाम्रो बाबा हिरो देख्नुभयो।
हिरो छ, हिरो, हिरो।
हिरो।
बुवा त हिरो छ नि, आमा चाहिँ अलिक जिरो छ। बुवा हिरो छ, आमा जिरो छ।
हिरो नि भन्नु न, के भन्नुभएको?
कस्तो उल्टो लाउनु भएको छ कि?
त्यो पहिल्यैदेखि त्यस्तै थियो होला है।
हजुर।
बुवालाई जुत्ता लाउनै सक्दैन नि त, एक्लै त गाह्रो हुन्छ।
यो सक्दैन नि त। अलिक सानो हो क्या त?
त्यो ठिकै छ।
ठिकै हुन्छ, यहाँ गाह्रो अलिक मजाले खान्छ नि त।
अलिक लेस, अलिक लेस पनि आमाले चप्पल।
आमा चप्पल लाउनुहुन्छ।
आमा त जुत्ता लाउनु, ए चप्पल लाउनु। खस्ले त छिटो पनि हुने,
सजिलो पनि होइन,
सजिलो पनि हुने।
ल।
ल बाबा उठ्नु त।
ल ल, कसरी बस्नुपर्ने?
ल।
खोइ त यहाँ रुमाल।
ल।
ल बाउ छ हिरो भयो।
बाबाको लुगा तानिदिनु, टी सर्ट। ल, टक्क छोराले आज रेडी गरिदिनु भयो।
आमालाई पनि आमालाई पनि यस्तो राखेको हुन्थ्यो बिचमा।
टिपटप। आउनुहुन्छ अहिले।
भयो अहिले। ओके। ल, आज चाहिँ मेरो बुवा आमालाई विराटनगर एयरपोर्ट छोड्न जाँदैछ हामी। दिदी चाहिँ यतै हुनुहुन्छ, भेनाबाट म सँगै जान्छौँ अनि बुहारी होइन आमा? ल राम्रोसँग जानु ल, ल आरामले जानु, बुवालाई अघि माया गरेको। लु ल जा।
ल
ल गयौँ ल, अब बाटोतिर हजुरहरूलाई देखाउँदै जान्छु ल।
ल, अब चाहिँ जानु लाग्नुभयो हाम्रो बाजे बोजू।
खै त बाजेलाई माया गरेको।
ल
काठमाडौँ त कहाँ?
आऊ यता।
ए जाऊ, भिडियोमा आऊ त।
बाजे।
त्यसरी म त
बाहिर हिँड्नु नदिने।
हस्।
गेटमा चाबी लगाउने सुनिस्?
हस्।
बाई भन्दै बाजेले।
ल।
ल बाई, ल बाई।
राम्रो पढ्नु ल।
ल हुन्छ।
पढेन भने भाटाले दिन्छ नि।
हस्।
आमा पसिनाहरू त।
उफ्रिनु नदे त्यो बाहिर।
हस्। लु हिँड्नुभयो सबैजना।
बाहिर नजा छ, अघिको टिनवाला देखिस् होइन बासा हाम्रो कुम्रा हालेर लान्छ।
हाम्रो बोजू चाहिँ गएर बसिसक्नुभयो गाडीमा। ए बाहिर हुँदो रहेछ।
चाबी खोलेको भएको त।
आमा ल।
तिनजना।
अब भेनाको गाडीमा जाँदै हुनुहुन्छ काठमाडौँ, अलिक दिन बसेर फर्किनुहुन्छ। यस ल।
ल हुन्छ।
ल बस्नु।
आमा घाम।
अन्त ड्रागन फ्रुटको मुठै ल्याउनु के गर्नु?
ल अब चाहिँ उहीँ गएर बाबाले देखाउनुहुन्छ तपाईँहरूलाई के के कस्तो हुन्छ भनेर।
तपाईँहरूलाई देखाउँदै जान्छौँ ल।
ल।
ल अब हामी चाहिँ विराटनगर एयरपोर्टतिर जाँदैछौँ ल। विराटनगर एयरपोर्टतिरको बाटो हो यो। अब जाने बाटो चाहिँ हाम्रो घरबाट। आमा अगाडि बस्नुभएको छ, बुवा यता हुनुहुन्छ, म यहाँ छु, यता बुढी यता छ। भेना चाहिँ हाम्रो पाइलट, भेनाको गाडीको पाइलट त्यहीँ हुनुहुन्छ है यहाँ। ल हाम्रो भेनाको गाडीमा हामी जाँदैछौँ अब विराटनगर एयरपोर्टतिर। आमा बुवाहरू अब अलि दिन बस्नुहुन्छ काठमाडौँ, त्यसपछि फर्किनुहुन्छ। बाटो त पहिलाभन्दा धेरै राम्रो बनाएको छ नि भेना, होइन?
कति कति दुबीमा, अब दुबीमा अलिकति बाँकी छ। नत्र भने यस्तै हो सबै। दुबीमा चाहिँ बन्नु चाहिँ बन्दैछ।
बाटो जेस यता त यहाँ रातितिर हिँड्यो भने त विदेशतिर बाटो जस्तो लाग्छ हौ।
झिलिमिली हुन्छ पुरा।
बाहिरतिर जस्तै लाग्छ।
तर यो बत्तीहरू चाहिँ मसिनो राखेर त्यो बत्तीले चाहिँ राति छ्याङ्गै देख्नु पऱ्यो क्या, त्यसले देखिँदैन।
जेस यतिको जेस धेरै राम्रो छ जेस।
बाटो त राम्रो बनायो, फेरि यता चाहिँ बाटो ठुलो पनि बनायो। इटारदेखि माथि चाहिँ।
हजुर।
उता फेरि छैन, सानो छ।
ल बुवा अब जाँदै हुनुहुन्छ। शीतल भयो बुवा, के गर्नुभयो त?
ठिकै छ नि त नि।
हो?
ठिकै छ, ठिकै छ।
दबाईहरू सबै हाल्नुभयो नि?
लगाएको छु।
ए, फेरि बिर्सिन्छ फेरि।
लगाएको छु।
आमाको नि हाल्नुभयो?
लगाएको छु।
ए, ल ल ल ल, तपाईँहरूलाई अब हामी उता एयरपोर्टतिर नजिकतिर पुगेपछि देखाउँछौँ ल भिडियोमा। ल इटहरी नै आइपुग्यो। अब चाहिँ इटहरीबाट अगाडितिर लाग्दैछौँ ल। अब बिस्तारै कट्नु चाहिँ कटेको छैन, अब कट्न कट्न लाग्छ इटहरीबाट।
धान रोपेको पनि फल्थ्यो अलिअलि।
कहाँ
ल इटहरी चोक आइपुग्यो ल।
अन्त
यहाँबाट अब बिस्तारै अगाडि एयरपोर्टतिर लाग्दैछौँ। शीतल भयो धेरै नि। ल इटहरी हामी चोक क्रस गर्दैछौँ ल। इटहरीबाट अब सिधै विराटनगर एयरपोर्ट। यो चाहिँ इटहरी चोक। यहाँ चाहिँ भिड चाहिँ ओभरै हुने कि यहाँ पनि।
आज रथ हो नि त नानी यहाँ। यो रथ तान्छ क्या, अब बजारभरि परिसर घुम्नु।
अहिले बेलुका बेलुकाखेरि चाहिँ भिड हुन्छ फेरि। अहिले अलिक गर्मी भएर त्यहाँ राखिरहेको छ रेडी बनाएर होइन।
यतातिर त पुरै राति हिजो त मेलै थियो नि त।
ल अब आइपुग्न लाग्यौँ एयरपोर्टको बाटो। ल
रथ त ल्याइसक्यो। सुरु भइसक्यो।
पुरा
रथयात्रा आज।
ल
रथयात्रा त पुरा चलिरहेछ ल हेर्नु है। आम्बो ल।
यो त बेला ठुलो होइन, अर्कै होला यो।
यो अर्कै हो,
अर्कै हो। त्यो ठुलो त कहाँ यस्तो हुन्छ, आम्मामामा त्यो त।
यता त पानी पो परेछ है भेना है।
यता पानी आएछ नानी।
यहीँको यहीँ पानी छैन ल हेर्नु त।
अघि कालो देखाएको छ पानी।
त्यहाँ अगाडि पानी परेछ, यता परेछ, उता हाम्रोतिर परेर हुन्छ। ल आज चाहिँ आमा बुवालाई एयरपोर्टमा छोडेर हामी चाहिँ जोगबुनीतिर मजाले घुमेर बिस्तारै घरतिर जाने अब।
इन्डिया जाने होइन?
इन्डिया जाने रे मेरो बुढीले भनेको इन्डिया।
उहाँ जानु कि रेल स्टेसनमा रेल सेल पनि खिच्नु।
इन्डिया जाने रे।
जोगबुनी भनेको त नबुझ्नेले कहाँ जाने होइन?
इन्डिया लगेर बेचिदिनु पर्यो अब। पहिला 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 भँगार लिएर आउने बेलामा के होइन बुवा, बुहारीलाई लिएर आउने बेलामा अब बेचिदिन्छ होला भन्थ्यो अरे के उता। अब त्यतिखेर बेचिन, अब अहिले बेचिदिनु पर्ला र।
तपाईँलाई बेचिदिन्छ उल्टै अहिले त।
बेचिदिन्छ बेचिदिन्छ, मेरो बुढीले त मलाई बेचेर हिँड्दैछ उसो गरी। मैले भने मात्रै हो, मलाई बेचेर हिँड्दैछ। खतरा छ मेरो बुढी।
बेच्दैन।
आमा निन्द्रा लाग्यो?
लाग्यो।
ल प्लेनमा अब बिस्तारै आरामले निदाएर जानु आरामले।
इटहरीबाट हामी आइजतिमा काठमाडौँ पुर्याइहाल्छ।
त्यहाँ ला आमाहरू जाने एयरपोर्टको बाटो यो गेटभित्र छिर्दैछौँ है हामी।
प्रस्थान भयौँ अब।
ल एयरपोर्टतिर प्रस्थान। ल विराटनगर एयरपोर्ट होइन त भेना यो?
हो नानी, ठ्याक्कै यो माथि झिलिमिली।
अहिले
राति हो भने झिलिमिली हुन्छ पुरा।
यस्तो पो लगायो त अहिले त है।
यहाँ बेलुका त नानी टिकटाक गराउनु कति हुन्छ, त्यहाँ भरि हुन्छ यहाँ मान्छे।
पहिला थिएन नि होइन भेना?
पहिला थिएन नानी यो।
अहिले त राम्रो बनाएको छ। ल। आमा निदाउनु भयो क्या? बोल्दै बोल्नु हुन त।
छैन।
बोल्न कहीँ बोल्यो मेरो साथो पनि।
तपाईँको साटो नि मै बोल्नु। ल एयरपोर्टतिर आइपुग्यौँ ल हामी। अब आमालाई त्यहाँनिर भित्र एरियातिर लगेर टिकट सिकट गरेर सबै कुरो ओके गरेर हामी चाहिँ बिस्तारै निस्किन्छौँ। Welcome to Biratnagar airport. ल धेरै भयो थियो नआएको।
तपाईँ त थुप्रो होला यहाँ।
म त थुप्रो भयो, आमा र म एकचोटि गएको थियौँ। त्यहाँदेखि चाहिँ
अब यो सुदन गिरातिर एकचोटि पर्यटन।
हरियाली चाहिँ यस एकदम राम्रो छ कि।
अब यो छ नि नानी, यो नयाँ एयरपोर्ट अब।
त्यो नयाँ बन्दैछ यहाँ
उता अहिले छ नि, अहिले छ नि त सबै त्यो टर्मिनल। त्यो हामी अहिले बस्छौँ नि, त्यो सबै भत्किन्छ अब।
ए।
त्यो भत्किन्छ सबै यहाँ सार्ने हो।
पुग्यौँ एयरपोर्ट। एयरपोर्ट पनि आइपुग्यो।
हामी यसो मात्र अब।
यहीँनिर गाडी आएर तर अलि अगाडि राख्नु भएन त्यहाँ।
यो टेम्पोले बिचरा टेम्पोले उही पर जान्छ।
ल, आइपुग्यो विराटनगर एयरपोर्ट। अब झरौँ ल।
ल, आमा बाबाहरू भित्र प्रस्थान गर्दै हुनुभयो।
मेरो बुवा र आमा चाहिँ आज काठमाडौँ जाँदै हुनुहुन्छ ल। अब हामी चाहिँ यहाँनिर आमा बुवालाई फ्लाइटमा राखेर त्यसपछि हामी चाहिँ जोगबुनीतिर जान्छौँ। ल, आरामले जानु है आमा, बिस्तारै है। त्यहाँ प्लेनबाट झर्ने बेलामा छिटो नझर्नु, आरामले झर्नु है लास्टमा। ल।
ल, आज हामी बाबा आमालाई एयरपोर्टमा छोड्न आउँदै आएको छौँ। बाबा आमाहरू अब काठमाडौँ जाँदै हुनुहुन्छ केही समयको लागि, त्यस्तै काम परेको भएर।
1 घन्टा वेटिङ गरेँ।
अब 1 घन्टा चाहिँ सँगै बस्नु अब।
1 घन्टापछि हाम्रो बाबा आमा सरर उड्नुहुन्छ, हामी यतातिर चाहिँ कुदिरहन्छौँ, होइन आमा?
कहाँ जाने अरे?
हामी यता कुदिरहन्छौँ, आमाहरू उडिरहनुहुन्छ।
छोरा मिनी बसमा सरर आउँदैछ है, मिनी बस यताबाट। मिनी बस होइन?
आमालाई उचेरको व्यवस्था थियो। उहाँ गएर पहिला नझर्नु कि, लास्टमा झर्नु, होइन? अनि उनीहरूले नै तपाईँहरूलाई सबै कुराहरू व्यवस्थापन गरिदिन्छ, बुझ्नुभयो? अनि उल्चेरहरू आमालाई सबै ल्याइदिन्छ, अनि उनीहरूकै गाडीमा बाहिर निकालिदिन्छ है। नहराउनु, सामान राम्रोसँग राख्नु। ल आमा, विदेश जानु लाग्नुभएको?
विदेश अब के थाहा, अब उतैबाट हुन्छ कि होइन बाबा?
मेरो बुवा र आमा काठमाडौँको लागि रेडी भयो, टिकट पनि दुईजनाको। ल, यो राख्नु है, त्यहाँ देखाउनु पर्छ। मोबाइल राख्नु तपाईँले। ल, यहाँ एसी छ, त्यही भएर यहाँनिर राखेको मैले आमालाई। मान्नुहुन्न त। ल, आमा र बुवा। ल, ल, बुवा, ल।
हामी नि घर जान्छ अब।
ल, जानु है, राम्रोसँग जानु ल। ल, बुवा र आमाहरू जानुभयो, हामी पनि घरतिर जाँदैछौँ अब। जोगबुनी जाने भनेको, जोगबुनी त आज त रथयात्राले पुरै जाम हुन्छ नि, अब घरतिर जाने हो। ल, राम्रोसँग जानु बुवा है। ल, बाई बाई, ल, राम्रोसँग जानु। ल। ल, फर्क्यौँ ल।
ऊ बाबा।
बुवा भर्खर निक्लिँदै हुनुहुन्छ ल।
जाँदै हुनुहुन्छ?
गेटबाट निक्लेर जाँदै हुनुहुन्छ, आमा जाँदै हुनुहुन्छ। ल, बाई बाई। ल, बुवा र आमा अब।
त्यो चाहिँ यति सुविधा छ है।
प्लेनमा
उनीहरूले लगिदिनुहुन्छ त्यस। आमाको लौरी खै?
त्यहाँ राख्दै होला नि उनीहरूले। ल, बुवा चढ्दै हुनुहुन्छ प्लेनमा, आमा चाहिँ तल व्हिलचेयरमा हुनुहुन्छ, अब बिस्तारै जानुहुन्छ त्यहाँबाट। ल।
त्यस माथिसम्म लाग्दो रहेछ होइन त?
चढ्यो, हाम्रो आमालाई पनि चढाइदियो। ल, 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 बाई बाई। ल, जानुभयो आज पनि हाम्रो आमा बुवा काठमाडौँ। ल, अब अलि दिन बसेर आउनुहुन्छ काठमाडौँतिर। जानुभयो भित्र ल।
जानुभयो।
भित्र बस्नुभयो सिटमा अब।
बाई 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 बाई। ल यहीँबाट। ल।
यहीँबाट
यहीँबाट उठ्छ।
स्पिड आयो। भेन त बिचबाट हो।
यहाँबाट उठ्छ, यहाँबाट। यहाँबाट भोलि चढ्छ क्या।
Bye bye.
By by ल। बाबा आमालाई ल।
जानु ल। फर्क्यौँ ल हामी चाहिँ। अब अघि आउँदाखेरि बुवा आमाको साथमा आएको थियौँ, आज अहिले चाहिँ फर्किँदा भेना, म, बुढी र म मात्रै छौँ ल। ल जे होस्, अब बुवा आमाहरू काठमाडौँतिर अलिक दिन बसेर फर्किनुहुन्छ, हामी चाहिँ घरतिर जाँदैछौँ ल। होइन बुढी?
हो, भरेबाट हामी मात्र हुने भयो घरमा है।
अलिक दिन नरमाइलो हुन्छ जे होस्।
होइन, जस एक दुई दिन शून्य नै हुन्छ।
शून्य हुन्छ।
बुढाबुढी भएको घर, केटाकेटीको भएको घर होइन, छुट्टै हुन्छ जस्तो गरी नि कि।
अहिले नै कस्तो अब त्यो प्लेनमा चढेर जाँदै कस्तो नरमाइलो लाग्यो क्या।
ट्रलीमा यसरी बुढा लाँदाखेरि नि जस्तो नै भएको र नभएको धेरै फरक हुन्छ नि।
मिल्दैन नि, कहाँ मिल्छ?
है होइन, जसरी भएको नभएको फरक हुन्छ कि।
चाहिँ बाबा मम्मी जानुभयो काठमाडौँतिर, अब अलि दिन बसेर आउनुहुन्छ। अब आज चाहिँ हामी घरतिर फर्किँदैछौँ ल। अब पर्खनु, भेना आउँदै हुनुहुन्छ। ल जाउँ भेना। अब बुवा आमा गइहाल्नुभयो, अब हामी घरतिर। अब जोगमुनि इन्डिया जाने भनेको क्यान्सल भयो, इन्डिया पुरै बन्द छ अरे होइन?
बन्द भन्दा नि रथयात्रा ख्यात्रा गर्दै पुरै जाम।
जाम छ अरे, त्यही भएर।
अब कुनै दिन आउँछु।
कुनै दिन अब।
आउनु पर्छ नि।
ल, bye bye everyone, love you all.